अस्ट्रेलियामा पर्यटक वा कलाकारको रूपमा भ्रमण भिसामा आउने विदेशी नागरिक र यहाँको अध्ययन सकेपछि पाइने टेम्पोररी ग्रेजुएट भिसा टिआरमा रहेका विदेशी नागरिकले पुनः विद्यार्थी भिसाको आवेदन दिन नपाउने भएको छ।
Where the software engineer meets the smart market analyst to create the big dream. The world comes together at Sharda University.
यसभन्दा पहिले नेपाल लगायतका देशबाट कलाकार र भ्रमण भिसामा अस्ट्रेलिया आउने र यहाँ आएपछि उक्त भिसालाई विद्यार्थी भिसामा परिवर्तन गरेर यतै बस्ने प्रचलन व्याप्त रहेको थियो। त्यसैगरी निश्चित अध्ययन सकेपछि पाइने ग्रेजुएट भिसाको अवधि सकेपछि पुनः विद्यार्थी भिसामा आवेदन दिएर लामो समय बस्ने र टिक्ने विद्यार्थीको संख्या समेत व्यापक रहेको थियो। कोभिडको महामारीपछि अन्तर्राष्ट्रिय विद्यार्थी भिसामा कडा नियम लगाउँदै आएको अस्ट्रेलियाले अझ थप कडाइ गर्ने संकेत पनि गरेको छ। अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले अर्को महिनादेखि पर्यटक भिसामा रहेका तथा यहाँको टिआरमा रहेका कसैले पनि विद्यार्थी भिसा आवेदन दिन नपाउने नियमको घोषणा गरेकी छन्। ओनिलले थप नियमको घोषणा गर्दै यी दुई भिसा क्याटेगोरी सब क्लास 600 र 485मा रहेकाले समेत अस्ट्रेलियाबाट विद्यार्थी भिसाको आवेदन दिन नपाउने बताएकी छन्। उनीहरूले आफ्नै देश फर्केर विद्यार्थी भिसा आवेदन भर्न भने पाउनेछन्। यहाँको निर्वाचन नजिकिँदै जाँदा अस्ट्रेलियाको लेबर सरकारले यहाँको विदेशी विद्यार्थीको संख्या कम गर्नका लागि कोभिड पश्चात धेरै नियम परिवर्तन गरेको थियो।